ल है,
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्कै ग्रिन टीमा आइपुगेको छु साथीहरू। आज 25 गते धनकुटा जिल्लाको लागि चाहिँ नि श्रम संस्कृति महाअभियान लिएर यति बेला धरानबाट चाहिँ नि धनकुटा जिल्लातर्फ चाहिँ जानको लागि तयारी अवस्थामा सबैजना हुनुहुन्छ भनेदेखि यति बेला हाम्रो जीवन सरलाई पनि यति बेला यहाँ हामी देख्दैछौँ। यहाँनिर जीवन सरले आधिकारिक रूपमा चाहिँ नि औपचारिक रूपमा चाहिँ पत्रकारिता त्याग गरेर चाहिँ नि यति बेला श्रम संस्कृतिको महाअभियानमा उहाँ जोडिसक्नु भएको छ। हाम्रो यहाँ
ल जय माटो, जय माटो।
सबैजना यति बेला रेडी भइसक्नु भएको छ। रेडी हुँदै गर्नुभएको यति बेला यहाँ हामी दृश्य अवलोकन गरिरहेका छौँ। 30 देखि 40 हाराहारीमा चाहिँ नि यहाँबाट चाहिँ नि धनपुरतर्फ जाने भन्ने खालको कुरा यति बेला आएको छ। तपाईँ धनकुटा जानुहुन्छ कि जानुहुन्न?
धनकुटा जानुको लागि चाहिँ यहाँनिर रेडी भएर धनकुटा नगयो कुरै छैन नि।
रेडी हुनुभयो है?
अब यो सर्ट डिस्टेन्समा चाहिँ जाँदैछु कि अब मेरो अलिकति व्यस्तताको कारणले गर्दा पनि धेरै म उसमा छु क्या, के पारामा छु।
छोटो दूरीमा चाहिँ
त्यसै कारणले अब चाहिँ फ्री हुँदैछु। अब चाहिँ हिँडेको छ, हिँडेको छ
भनेपछि अहिले सङ्गठन विस्तार गर्नको लागि तपाईँहरू तीव्र गतिमा लागिराख्नु भएको छ देशव्यापी रूपमा।
एकदमै एकदमै। अब त नेपाल
के छ, कस्तो छनक पाइराख्नु भएको छ?
है टेरिका नेपाल अधिराज्यभरि त्यो आगोको झिल्का हुँदैन, झिलिक मात्रै गरेको थियो। अब त पुरै अरू पार्टी चाहिँ जन्मिँदाखेरि बामी सर्दै सर्दै जान्छ, हाम्रो चाहिँ श्रम संस्कृति पार्टी चाहिँ जन्मिने बित्तिकै पुरा टुकु टुकु हिँडेर एकदम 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 दौडिने सुरु।
हिँड्न थालिसक्यो, दौडिन थालिसक्यो।
त्योभन्दा पनि नेपालको आम नागरिकहरू चाहिँ सचेत भइसकेको छ कि यो माटोलाई जोगाउन र बचाउनको निम्ति चाहिँ निडर र एकदम निस्वार्थ निस्केको हर्क साम्पाङलाई चाहिँ साथ दिनुपर्छ भनेर सचेत भइसकेको छ र उनीहरू निस्कि पनि रहेको छ, साथ पनि दिइरहेको छ।
हजुर
उहाँहरूलाई नेपाली जनतालाई धेरै धेरै धन्यवाद। र माथि प्रधानमन्त्रीको कुर्सीमा राख्नुको लागि चाहिँ जोडतोडले नेपाली जनताले आवाज उठाइरहेको छ, निस्किरहेको छ। तपाईँहरू निस्किनुपर्छ, भ्रष्टाचार र बेतिथि विसङ्गति नेपालबाट मुक्तै गर्नुपर्छ भन्ने हो भनेदेखि चाहिँ तपाईँहरू अझै जाग्नुहोस्। मेरो हर्क साम्पाङले पक्कै गर्नेछ, यो चाहिँ एकदम म ग्यारेन्टीको साथ भन्न सक्छु, पक्का निर्मूल पार्नेछ।
हजुर
र आमाको अस्तित्व बेचेर नेपाल झलमल पार्नु भन्ने हामीलाई चाहिँ छैन श्रम संस्कृति पार्टीलाई।
हो,
पहिला आमाको अस्तित्व जोगाउने हो, आमा नै नरहे बत्ती कहाँबाट बाल्ने, आमै छैन भने पहिलो सुरुको आमा जोगाउने हो, अस्तित्व जोगाउने हो, त्यसपछि चाहिँ जे गर्ने गर्दै जान्छ। हस् त, धन्यवाद।
हस् हस्।
ल है, मेरो साहब टोपी पनि एउटा उहाँलाई टोपी पनि हस्तान्तरण गर्नु ल है, लगाइदिनुहोस् टोपी नै।
ल, हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य यति बेला
नाम पनि जीवन, जीवनभरि साथ।
हाम्रो जीवन विष्ट।
ल टोपी मेयर साहब यहाँ अब ल यता हाम्रो राजेश
ल, राजेश खिम्दुङ दाई पनि के हो आज? के भयो यो? यो के हो?
अब भयो नि होइन?
भएको छैन
के भएको छैन?
अचम्मै छ यार, यत्रो टिका लगाएपछि।
राज दाई
ल ल लु
टोपी पनि आयो।
टोपी पनि आइसकेछ।
ल
ए ल ल,
आज अब हाम्रो
आधिकारिक रूपमा भन्नुपर्छ होला।
के होइन, के भएको छैन छ के भन्नुभयो यो खासै?
भएको हो, उहाँ चाहिँ हामीहरू आइसक्नु भएको, उहाँ हाम्रो विगत धेरै वर्ष लामो समयदेखि हामी सङ्घर्ष एकसाथमा गरेको, त्यस कारणले आज चाहिँ उहाँको चाहिँ आगमन भयो, खुसी लागेको छ,
राज दाई
हामीलाई पनि खुसी लाग्यो,
खुसी लाग्यो। अब यो माटो चिन्नलाई है, अब यति हो, हामीले भुलेको छैन, हामी सबैले सम्झेको छौँ।
तपाईँको योगदान भुल्ने छैनौँ हामी, भुल्ने छैनौँ तपाईँको योगदान।
ल त्यसो है मित्र,
विगतदेखि भविष्यसम्म भनौँ न, विगतदेखि
यहाँ पनि हो।
खोइ भनिदिनु पर्यो एकचोटि।
राजेश दाइ, राजेश दाइ, जय
ल हो ल, ए छुटिसक्यो नि यार यहाँ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ग्रिन टीमा छौँ भने यहाँदेखि धरान जान लागेका छौँ भने केन्द्रीय सदस्यमा भर्खरै मात्रै चयन हुनुभएको हाम्रो जीवन बिष्ट सर, उहाँ जीवन बिष्ट लगायतलाई चाहिँ यति बेला श्रम संस्कृति पार्टीमा चाहिँ स्वागत गर्नुभएको छ साथीहरू। जीवन बिष्टलाई यो के हो भाइ खास?
यो चाहिँ श्रम संस्कृति महाअभियान हामीले चलाउन लागिरहेको छौँ धरानमा। यहाँ चाहिँ श्रमिकहरूलाई सम्बोधन गर्नको लागि भनेर चाहिँ हामीले यो
के लेखिएको छ त्यो?
निमन्त्रणा पत्र लेखिएको छ। श्रम संस्कृति महाअभियान श्रम तथा श्रमिक अभिनन्दन तथा धन्यवाद कार्यक्रम ज्ञापन कार्यक्रम हामीले आयोजना गरेका छौँ।
हजुर।
श्रमिकहरूलाई चाहिँ स्पेसली प्रायोरिटाइज गरेर उहाँहरूलाई चाहिँ हाम्रो देशमा श्रमिकलाई चाहिँ अलिकति उच्च मूल्याङ्कन हुनुपर्छ भनेर मेयर साहबले एउटा कार्यक्रम राख्नु भएको छ। त्यही अनुसार चाहिँ आज फर्मेट बनाइदिरहेको छु, एउटा निमन्त्रणा पत्रहरू रेडी गरिरहेको छु मैले चाहिँ।
ओहो ल, गजब गजब छ, शुभकामना छ। र यति बेला हामी यहाँ गाडीमा झन्डासहित उहाँहरू धनकुटाको कार्यक्रमको लागि जानको लागि तयारी अवस्थामा हुनुहुन्छ सबैजना, हामी देखिरहेका छौँ सबैजना यति बेला जानलाई। खगेन सर नमस्कार नमस्कार।
अहो ल है, नमस्कार है।
आज हामी कतिजना जाँदैछौँ धनकुटा, के छ सर?
आज हामी मोटामोटी धेरै नै छौँ, एबोभ 30-40। हजुर हो, किनभने पर्सनल सबैजना पर्सनल साधनमा होइन, अनि त्यही हिसाबले चाहिँ अब अहिले स्ट्यान्ड बाई।
30-40 जति हुनुहुन्छ। हामी आफ्नो
अब मेयर साहब हिँड्नु बित्तिकै हामी पनि फलो गर्ने भन्नाले सँगसँगै जाने तर्खरमा छौँ।
ठ्याक्कै यति बेला 10 भन्दा अगाडि कटिसकेको छ समयले, अब कति समयतिर पछि लाग्छ
हजुर होइन, यो चाहिँ अब मेयर साहबमै डिपेन्ड हो, हामीभन्दा हाम्रो भन्दा पनि मेयर साहब अब मुभ गर्नु बित्तिकै हामी पनि हिँडिहाल्छौँ।
आज?
खासमा चाहिँ 10 बजे नै भन्नुभएको थियो मेयर साहबले होइन, मुभ गर्ने,
हजुर हजुर, 10 त बजिसकेको छ,
तर अब जान्छौँ चाँडै नै, चाँडै नै जान्छौँ, किनभने श्रम संस्कृति महाअभियान चाहिँ धनकुटाले पर्खिरहेछ त्यहाँको जनताले होइन।
9:30 जान्छ है।
ल ठिक।
हस् हस्। दर्शकवृन्द, यति बेला हामी धनकुटा जानलाई तयारी अवस्थामा छौँ भनेदेखि सबैजना रेडी हुनुहुन्छ। हामी धनकुटा जान्छौँ सर।
म धनकुटा जाँदिनँ, म अहिले उदयपुर जिल्लाको काम लिएर यहाँ अहिले आएको।
ए के छ उदयपुर जिल्लामा, के हुँदैछ, के गर्दै हुनुहुन्छ? तपाईँ एउटा संयोजक पनि हुनुहुन्छ त्यहाँ।
हजुर, म उदयपुर जिल्लाको संयोजक। हामी अहिले अब जसरी हुन्छ एउटा एक हिसाबले गर्दा त हामी खास पहिलो कुरा चाहिँ सङ्गठन विस्तारको अभियानमा छौँ खास होइन। अहिले अब निर्वाचनमा आइरहेको कारणले गर्दाखेरि अब हाम्रो उम्मेदवारहरूको सेलेक्सनको पिरियडमा छौँ। यसरी अब सङ्गठन चाहिँ हामी प्रत्येक पालिका पालिकामा जाँदैछौँ। उदयपुर जिल्लाको जम्मा 6-8वटा पालिकामा 6वटा पालिकासम्ममा हामीले विभिन्न किसिमको समितिहरू बनाइसकेका छौँ। अब 2वटा पालिका जाँदैछौँ, त्यहाँ पनि सम्पर्क व्यक्तिहरू फेला परिसकेको छ, त्यहाँ पनि हामी सङ्गठन अगाडि बढाउँछौँ।
तीव्र गतिमा अगाडि बढिरहेको छ।
एकदम द्रुत गतिमा भाइब्रेन्ट आएको छ। सायद नेपालको इतिहासमा यतिको छिटो र यतिको द्रुत गतिमा सङ्गठन विस्तार भएको छैन जस्तो लाग्छ। जहाँसम्म
पार्टी खोल्ने बित्तिकै बामे सर्नुपर्ने या त कुद्नै थालिसक्यो
दौडिनु सुरु गरिसक्यो, दौडिसक्यो, उड्ला भन्ने पो डर भइसक्यो त।
है।
हो, हस् हस् हस्, धन्यवाद।
thank you so much, धेरै धेरै धन्यवाद छ है त। शुभकामना छ, राम्रो गर्नु होला होइन है। हस्। दर्शक महानुभाव, यति बेला उदयपुरबाट हुनुहुन्थ्यो उहाँ। उदयपुरको संयोजक तपाईँहरूले पक्कै पनि चिन्नुहुन्छ। काठमाडौँ हुँदै रातारात फेरि धनकुटा पुग्नु भएछ होइन?
धनकुटा।
के छ त्यहाँको अवस्था, के बुझ्नु हजुर?
धनकुटामा त्यहाँ के कस्तो कोर्डिनेट गर्नुभएको छ होइन, सेड्युलहरू कस्तो कस्तो बनाउनु भएको छ, त्यहाँनिरको तदर्थ संयोजकहरूसँग भेट गरेर भोलिको कार्यक्रम कस्तो, त्यहाँको सेड्युलको बारेमा र त्यहाँको पब्लिकहरू कस्तो जिज्ञासाहरू कस्तो छ होइन, कार्यक्रम कहाँ गर्ने र र्यालीहरू कता गर्ने भनेर त्यो उहाँको संयोजकहरूसँग चाहिँ हामी भेटघाट गऱ्यो।
हजुर, कार्यक्रम कहाँ हुने हो खास?
कार्यक्रम टुडीखलमै हुनु पऱ्यो, हजुर सेम प्लेसमा हुनु पऱ्यो।
टुडेखेलमा अस्ति भएकै ठाउँमा।
र अनि र्याली चाहिँ तल त्यो बस स्ट्यान्डबाट चाहिँ र्याली गरेर चाहिँ बजारको राउन्ड गरेर चाहिँ पर कार्यक्रम चाहिँ फेरि चलाउने भनेर चाहिँ
ए बस स्ट्यान्डदेखि र्याली सुरु हुन्छ।
हजुर र्याली सुरु हुन्छ। त्यो माथि त्यो मेन बजार भएर टुडीखल जान्छौँ। टुडीखल त्यहाँदेखि त्यसै 500 मिटर जस्तो छ, त्यसको चाहिँ 1 किलोमिटर जस्तो चाहिँ हामीले चाहिँ र्याली गर्छौँ।
ए र्याली गर्छौँ
हजुर त्यो भएर छ। अनि कार्यक्रम फर्मेट कसरी बनाउने भनेर त्यो पनि हामीले एडभाइस गरेर आइयो। त्यो भनेको छ।
भनेपछि कार्यक्रम आज निकै त्यहाँ व्यापक हुने।
कार्यक्रम व्यापक भनेर भनेको छ। अब खासै आजको कार्यक्रममा व्यापक हुन्छ नै भन्ने आशा चाहिँ गरेको छु। र त्यहाँको आयोजकहरूले चाहिँ अब धेरै ठाउँ पालिका पालिका घुमेर सबैलाई नै निम्तो चाहिँ गरेको छ। अहिले गाउँघरमा धेरै कामहरू छ त, अहिले धान उठाउने कामहरू, कोदो टिप्ने काम भइरहेको छ होइन। कामको ज्यादा अब अन्नबाली उठाउने बेला भएर चाहिँ भ्याउँदैन होला भनेर त्यहाँको गाउँको पब्लिकले भनेको छ। भ्याउँदा चाहिँ आउँछु भनेर चाहिँ त्यस्तो जाहेर गरेको छ उनीहरूको विचार। तर हेरौँ, आउनु पर्ने हो, किन देश बनाउनुको लागि हो होइन, आशा छ आउनु पर्ने भन्ने चाहिँ हामीले ठुलो आशा राखेको छौँ सर।
हस्, धेरै धेरै धन्यवाद sir.
हुन्छ, thank you so much.
केन्द्रीय सदस्य यति बेला प्रसाद राईसँग यति बेला हामीसँग थियौँ भने यहाँदेखि हामी लाग्नै आँटेका छौँ धनकुटातर्फ।